Good morning from Safe Bagar. Hello, good morning everyone.
Ready भएर good Morning.
कपाल त के भइरहेको रहेछ। हिजो हामी त्यो सबै ट्रेकिङ गरेर खप्तरबाट मैले बनाइरहेको थिएँ नि, कता कता घुमाउरो बाटो थाहा नै नपाएको बाटो निस्क्यौँ।
काखरी देखियो।
तर एटलिस्ट त्यहाँ एउटा जिप पाइयो अनि त्यहाँबाट हामी बोलेरो पाइयो अनि त्यहाँबाट हामी यतातिर आयौँ कि साफे बगरमा।
बोलेरो बोलेरो।
अब आज चाहिँ हामी रामारोशन घुम्छौँ अनि त्यसपछि के अरे
अब चिसो।
दैलेख जान्छौँ होला। अनि यहाँ चाहिँ बाजुरामा पनि फर्स्ट टाइम हो होइन। हिजो एउटा गाउँ देखियो, काँडा गाउँ, अनि आज यहाँ हेर्छौँ बाहिर के कस्तो छ माहौल।
ओ, फिफ्थ डे भइसक्यो हाम्रो।
आजको बेलुका हामी के अरे उतातिर दैलेख पुग्छौँ। अब कता कता घुम्छौँ मैले देखाउँछु हजुरलाई।
Okay, nice to meet you, bye.
अछामको एकदमै पपुलर मन्दिर बैजनाथ धाममा आइसकेको छौँ। अब हामी बैजनाथ धाममा प्रवेश गर्दैछौँ। यो हामी बसेको होटल साफे बगरबाट एकदम नजिकै पनि थियो, त्यही भएर दर्शन गरेर जाऊँ भन्ने कुरा आयो।
Baijnath.
नेपालको सुदूरपश्चिम प्रदेश अछाम जिल्लामा अवस्थित बैजनाथ धाम एक अत्यन्तै महत्त्वपूर्ण र धार्मिक स्थल हो। यो नेपालका चार प्रमुख धामहरूमध्ये एक मानिन्छ र भगवान शिवको विशेष क्षेत्रको रूपमा पूजा आराधना गरिन्छ।
हामी अब रामारोशन हिँडिसक्यौँ, बुढीगङ्गा नदी कटिसक्यो। अब हामी रामारोशनको बाटो निस्क्यौँ। Hello everyone,
मध्य पहाडी हाइवेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी मध्य पहाडी खण्डको मङ्गलसेनतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो यहाँ
कस्तो फिल भइरहेछ त? हिजोको एक्सपिरियन्स कस्तो रह्यो?
घाँटीमा यहाँ के अड्के अड्के जस्तो फिल भइरहेछ।
हिजो हामी लोथ हिँड्यो क्या, हिजो लोथ हिँड्यो।
कपाल एडभेन्चर,
बाटो त एक नम्बरै थियो, एक नम्बर।
त्यो बाटो यहाँ धेरै खिचिएर हिँडेको थियो हामीले।
कपाल एडभेन्चर भयो।
खिच्नु कि हिँड्नु कि हामीलाई भ्याइ नभ्याइ भयो क्या हिजो चाहिँ, त्यही भएर पनि हो। सुमन सर निदान भयो क्या हो?
चक्लेटी बोय केही भन्न तिमीले?
सबैभन्दा राम्रो फोटो हिजो सुमन सरकै आएको छ है गाइस, फेरि हेर्नु होला।
आफै खिचेर भने होइन।
मैले खिचेर भने होइन कि मान्छे राम्रो भएपछि मैले खिचेर मात्रै हुने कुरा होइन यो, होइन।
त्यो लुगा जान त
हामी त दुई ढुङ्गा बिचको तरुलो, कहाँबाट राम्रो आउनु।
सुजन सर के छ हालखबर? हाम्रो खोइ अछामेली ठिटो, अछामेली ठिटोकै ठाउँमा आएको छौँ हामी यहाँ। अब अछामेली ठिटोले हामीलाई के के व्यवस्थापन गर्ने हो यता भनेर हामी एकदम पर्खाइमा छौँ, एकदम उत्साहित पनि छौँ।
राजस्थानमा नै।
के छ अछामेली ठिटो? अब उसकै ठाउँ हो, अब अछामेली ठिटोले नै के के गर्ने गर्नुहुन्छ। ल गाइस, अब हामी पुगेपछि देखाउँछौँ अथवा बाटोमा देखाउँछौँ। दुईवटा बाटो रहेछ, मङ्गलसेन र के रे सर जयगढ। हामी जयगढको बाटो लाग्यौँ।
पुलिसलाई सोध न।
अहिले जयगढ गाउँपालिकामा छौँ।
जयगढ त्यो बजार पाइदिए
यहाँ जयगढ होइन, ए के हो दिमागमा नआएको ठाउँको नाम पनि। जयगढमा बजारमा यहाँ समोसा र तरकारी खाइरहेछौँ।
एउटा एउटा।
क्या सरको फरमाइसमा बाटोको भिडियो। बाटो त आमामा कति हिलो यार, कहाँबाट पानी यस्तो गरेर
डजरले त्यत्रो फन देखायो नि।
गड प्लिज हामीलाई रामारोशन पुऱ्याइदिनु होला। हामी धेरै इच्छा गरेर यहाँ आएको छौँ। फेरि अर्को गाडी आयो। मुजा बगर रहेछ है यो, मुजा बगर। अब यो गाडीलाई फ्याट्ट लाएर फर्किँदा नि यही बाटो रे, गाह्रो छ हौ गाह्रो। यो निर्वाचन प्रहरीको ट्रेनिङ भइरहेछ।
यत्तिको डेडिकेटेड मान्छे चाहिन्छ देशमा, सिक्नु पर्यो सबैजनाले देशको लागि केही न केही गर्न। चाहिँ कैलाश खोला रहेछ है, कैलाश करिडोर हिँडिरहेछौँ हामी।
आउने भनेको सुन्ने खर्क हो।
कहाँबाट
यो चाहिँ एज पर टिका सर, टिका सरलाई धेरै आइडिया छ यो भूगोलको बारेमा, त्यही भएर हामीलाई सिकाइरहनु भएको छ। हामी धेरै सिकिरहेछौँ टिका सरबाट। हजुरले धेरै ज्ञान बुद्धि दिनुभएको छ हामीलाई, अलिअलि विद्वानै बनाउन लागिसक्नु।
हो र
बाबा टिकेश्वर महादेव की जय।
धर्मको खपडामा बस्छु भनेर गएको मान्छे फिर्ता आयो।
बाबा टिकेश्वरको जय।
के रन्न भुला परे, म त उहीँ कुटिया बस्ने भनेर गएको मान्छे आएन यहाँ फिर्ता।
अलि बेला भएको छैन टिका सर, छोरो रुन्छ उता, म्याम रुनुहुन्छ, अलि बेला भएको छैन। अब सबै व्यवस्थापन गर्ने अनि आउने
छोरो लाइनमा आइसक्यो त, आयो सुरुका दिन त्यसलाई बिचरा ह्याङ भयो होइन बिहानसम्म, त्यसपछि त ठिक भयो ठाउँमा।
यति।
एउटा हाइवे थप्न पर्ने देखियो तराईबाट यो डोटी निस्किने या अछाम निस्किने एउटा हाइवे थप्यो भने यहाँको जनतालाई यातायात आगमनमा सहजता सिर्जना हुन्छ।
अनि के के सेवा सुविधा हुन्छ त त्यो भयो भने जनतालाई?
अनि उपभोग्य वस्तुहरूको हाइली कस्टली भइरह त्यो बजार सस्तो मूल्यमा उपयोग गर्न पाउँछन् र यहाँ उत्पादित वस्तुहरूलाई सजिलै बजारमा पठाउन ठुलो बजार क्षेत्र तराई र छिमेकी मुलुक भारतसम्म पनि पठाउन सक्ने देखिन्छ। ती अपार सम्भावना बोकेको सुदूरपश्चिमको यो क्षेत्रहरूले पक्कै पनि त्यो एउटा राजमार्ग खोलियो भने यसमा सहजता प्रदान गर्नेछ भन्ने हामीले यो भ्रमणबाट सिक्यौँ।
सर कहाँ कहाँबाट कनेक्ट गर्ने त्यसलाई?
त्यसलाई कर्णाली चिसापानीदेखि अब पश्चिमबाट या डोटी या अछामको कहाँ उपयुक्त हुन्छ त्यो क्षेत्रमा एउटा बाटो बनाएर त्यसको सहजतालाई यो झरना हेर्दै मैले त्यति भन्न चाहेँ। झरना रहेछ नि
सरको आवाजलाई संसद भवनसम्म पुर्याउनु पर्यो पार्लियामेन्टमा दमदारका साथ।
यहाँको
इन्जिनियरको राय पनि लिने हो कि यो सम्भव छ छैन के छ?
इन्जिनियर के छ यसमा विचार? हामी तिनजना इन्जिनियर हुनुहुन्छ भन्नु पर्यो है।
खासै हाम्रो त्यस्तो ठुलो राय छैन,
सरले भन्नुभएको एउटा बाटो चाहिँ छ है। अब त्यो जुन हामीले त्यो तल अत्तरिया पुग्नुभन्दा अगाडि स्याउले बजार थियो नि, त्यहाँबाट डोटी त्यो राजपुर पुग्ने चाहिँ 2.5-3 घन्टामै पुगिन्छ त्यो बाटोबाट।
आवश्यकता छ।
अहिले काम धमाधम चालु छ, त्यहाँ चाहिँ पिचकै काम चालु छ। त्यो चाहिँ एक राम्रो पक्ष हो।
सुजन सर के छ यसमा हजुरको विचार?
मेरो समर्थन छ।
समर्थन छ।
टिका सरको कुरा कुरामा सर
ल हाम्रो टिमकै समर्थन छ है। ल के छ अब हामी कसरी पुर्याउन सक्छौँ जनताहरूले, नेताजीहरूले सुन्न पर्यो।
भनेपछि भाइ कहाँबाट कहाँ जोडेर त्यहाँ?
स्याउलेबाट
त्यो एउटा झन्डा लगाएको चोक थियो नि, म्यामले भन्नुभएको थियो अत्तरिया पुग्नुभन्दा अलि अगाडि, त्यहाँबाट डोटी त्यहाँ राजपुर जोड्ने छ कि सिधै।
कति किलोमिटर निस्किन्छ?
हामी आधी बाटो त आइपुग्यौँ होला सायद, अब त पुगिन्छ चाँडै भन्ने हाम्रो आशा हो।
त राम्रो त यता पनि आएको
यता पनि राम्रो राम्रो ठाउँहरू देखिन थालिसकेको छ।
खेतीपाती यता चाहिँ धेरै गरेका हो नि।
ए ठुलो देखियो सुन्दर पर्यटकीय क्षेत्र रामारोशन।
यता हाम्रो माथि हामी शीतल शीतल
सरले फोन गर्नुभएको सीता हो भन्न लागेको थिएँ, होइन रहेछ। हामी यहाँ आइपुग्यौँ, गाडी सायद यहीँ
यहाँबाट माथि जान्न
गाडी यहीँ राखौँ न।
राख्ने हो। अब ओर्लेर कतातिर हो घुम्न जाने? यहाँ यसो हेर्दा त केही देखाएको छैन, कतातिर हो त्यो तालहरू?
सबै जङ्गल छ कि यहाँ के घुम्ने
यो यहाँबाट आउँदा कसरी थाहा हुन्छ सर? अब यो
किन्नी मिनी पाटन यता रहेछ,
यहाँ त माथिबाट निस्किन्छ, आइन्छ यहाँ निस्किन्छ कि।
किन्नी मिनी पाटन। जिल्लालाई 12 बन्ड 18 खण्डको जिल्ला भन्छ भनेर मैले जिकेमा पढेको थिएँ। र हजुरहरूले नाम हेर्नु होला, बन्डहरूको नाम सुनिवन, घोराहा, जिङ्गले, बाटुल्ला, लामादहदेखि लिएर 12वटा 18वटा खण्डहरूको नाम नन्दा, माता, नदाई, किन्नी मिन्नी, रोशन, रामेदेखि लिएर 18वटा खण्डहरूको नाम चाहिँ हामी फाइनल्ली रामारोशन आइपुगिसकेको छौँ। अब ताल कता छ हामी खोज्छौँ। यहाँ चाहिँ हाम्रो ब्याग निकाल्नलाई यहाँ साथीहरू व्यस्त हुनुहुन्छ। अब यहाँ छ होटलहरू पनि छन् जस्तो छ। यो पनि पाटन एरिया रहेछ खासमा। ल ठिक छ, ठिक छ, राम्रो छ रामारोशन। यहाँ हामी चाहिँ आइसकेको छौँ, सबैजना फोटो खिच्न व्यस्त हुनुहुन्छ। अनि यहाँ होटल पनि तल छोडेछौँ हामीले। किन्नी मिन्नी जान 5 घन्टा भन्ने कुरा आयो, के रहेछ एक्ज्याक्ट अब फेरि पनि बुझ्नुपर्छ। यहाँ त कसले के भन्ने कसले के भन्ने कुरा बुझ्न गाह्रो छ, एक्ज्याक्ट के हो भन्ने कुरा।
ल रामारोशनको एरिया यस्तो छ। हामी चाहिँ अब सुरुमा घुमेर खाना खाने भयो, यो खाना खाने ठाउँै छोडेर आएछौँ हामीले। त्यस्तो छ अवस्था हाम्रो।
हामी कता हिँड्यौँ,
हिँड्यौँ रामारोशनको ताल घुम्नलाई, अनि त्यहाँको 12 बन्डाल 18 खण्डाल मध्येको, ए 12 बन्ड 18 खण्ड मध्येको क्षेत्र घुम्नलाई हामी निस्किसक्यौँ।
अगाडि बढिसकेको छौँ। नो दिदी, 12 बन्ड 18 खण्ड हामी हिँडिरहेका छौँ।
अब कतिवटा क्षेत्र घुम्न भ्याइन्छ भन्ने अब त्यो हामीलाई अहिले थाहा छैन, नयाँ हो।
थाहा छैन।
अब सेकेन्ड टाइम घुम्दा त हामी पर्फेक्ट हो कि, हामी त यहाँको ट्रेकिङ गाइड भएर पो आउँछौँ।
आउँछ।
त्यस्तो हो कुरा। ल
ल साथीहरू, नाइस टु मिट you.
सक्नुहुन्छ सरहरू खानेकुरा बोकेर हिँड्नु भएको छ। यहाँको बाटो ढुङ्गै ढुङ्गाको बाटो छ। आज अलि रफ्तारै बढाउने कुरा छ। हिजो पनि रफ्तार बढायो तर मलाई हिजो सन्चो थिएन, आज ठिकै छ भनौँ न, खुट्टा त दुखिरहेछ।
आज चाहिँ मेरो सन्चो।
ल दौडियो दौड्यो। ल हामी हिँडिरहेछौँ। टिका सर कस्तो फिल भइरहेछ?
एकदम कौतूहलता जागेको कस्तो छ यहाँको सुन्दरता, त्यो हेर्न हामी एकदम आतुर छौँ।
हाम्रो आँखाले एकदम खोजिरहेछ यहाँको सुन्दरता कस्तो छ भनेर। यहाँको बाटो चाहिँ यस्तै छ, अलिकति सरसफाइ चाहिँ गर्नुपर्ने बेला।
एकदमै राम्रो छ। अब रुखपात झर्ने सिजन के छ गर्ने है
बाटुल्ला ताल घुमेर
अब कुन ताल जाँदैछौँ?
हामी अर्को ताल गइरहेछौँ। अब दौडिनु नि छ, भिडियो नि खिच्नु छ, फोटो नि खिच्नु छ, टाइम नि सेभ गर्नु छ, अर्को जिल्ला पनि पुग्नु छ। कठिन हो क्या यो यात्रा भन्ने कुरा। सहज 2-4 दिन बसेर आनन्द चिलपारामा घुम्न पाइँदैन, टाइम लिमिटेसन, यस्तै छ जिन्दगी।
हिजोको कठिन यात्रा भ्यायौँ भनेको आज पनि आइसक्यो।
यही लिमिटेसनको बावजुद पनि हामी रमाइलो गर्ने प्रयास गरिरहेछौँ साथीहरू।
हाम्रो भ्लगर छिटो हिँड्दा पनि भ्या छैन। हाम्रो भ्लगर ज्यू छिटो हिँड्दा पनि भ्याउनु भएको छैन। यो के भइरहेछ?
यहाँ त नि गाह्रो छ, गाह्रो, यस्तै छ साथीहरू, यस्तो छ है साथीहरू। बाटुल्ला ताल हेर्नु होला हजुरहरूले, बाटुलो छ बाटुलो।
बाटोले जस्तै छ भने
अनि यहाँ हाम्रो साथीहरू हिँडिरहनु भएको छ, अगाडि पनि देख्न सक्नुहुन्छ। ठाउँ त राम्रो हो, ग्रिन टक्क पोर्ट्रेट सुटको लागि दामी ठाउँ हो यो। आइसकेको छौँ जिगले तालमा, तर ताल किन फोहोर हो कि के हो, के जम्यो यस्तो?
कति उमेर
गर्छ।
सेकेन्ड ताल है हाम्रो यो, नम्बर 2 ताल। हामी जिगले तालमा आइसकेको छौँ। एकदम ठुलो छ यो, कहाँसम्म एन्ड हुन्छ के हुन्छ यसको आइडिया खासै भएन।
कस्तो वाइ सेपको रहेछ त
दामी सिसेप भने जस्तो लाग्थ्यो मलाई।
खै यस्तो आएपछि छ।
हजुरहरू के बोटिङ गराउने हो? खोइ कहाँ छ बोट? ए यहाँभित्र छ। कतिको मान्छे आउँछन् यहाँ? ए हो, ए कति उतै परैसम्म छ जस्तो छ है। हामीसँग टाइमै छैन, के गर्नु गाह्रो छ।
यता फोटो सेसन चलिरह भन्नु न।
अब लागे आऊ यहाँ छेउछाउमा आउनु
फोटो सेसन त यहाँ दाजुभाइहरूको धेरै राम्रो चलिरहेछ।
आउन।
ठुलो ताल यहाँ अलिकति मलाई फोहोर लाग्दैछ गाइजहरू, किन यस्तो भयो?
किनभने सुन्नु न,
हिजोको ताल धेरै सफा छ। हाम्रो साथीहरू जाँदै हुनुहुन्छ यहाँ, हामी आगो लिन कुदे जसरी दौडिरहेछौँ। अब आगो लिएर आउँदैछौँ हामी। उम्रेका कुराहरू हो रे एज पर सुजन सर।
त्यो त्यहाँ अलिक गहिरो रहेछ, अघिको त धेरै गहिरो छ।
अनि त्यो ठ्याक्क बर्खा के अरे हिउँदमा पुरै सुक्छ जहिले पनि अनि त्यहाँ
यहाँ हेर्नु पानी भएर सुकेको पो हेर्नु।
सर तर धेरै परसम्म रहेछ हेर्नु त ताल त।
ठुलो रहेछ।
यो चाहिँ हो त्यही अघिको ताल, बाटुला तालै सकेको छैन, धेरै ठुलो छ। अलि सफा आयो यहाँ पानी चाहिँ सकेको छैन। यो सबैभन्दा ठुलो ताल हो। अब यो ताल सकेपछि चाहिँ रोशन पाटन होला, रोशन मैदान सुरु हुन्छ। हेलो सुजन सर, ठिक छ नि?
हजुर हेलो हेलो, एकदम
हाम्रो अरू टोली आउँदै हुनुहुन्छ यहाँ। आज हाम्रो त यहाँ यस्तो स्पिड छ नि, दौडा दौडधुप, म्याराथनमा पनि जित्छौँ होला यो टोलीले त।
चलिरहेको छ।
बाटो चाहिँ यस्तो छ, यस्तो खतरा। हाम्रो स्पिड पनि फेरि बढेछ, जुत्तै फुट्छ क्या हो मेरो। गाह्रो छ गाह्रो। यो रहेछ, यो कम्प्लिट भइसकेको छ र कम्प्लिट हुँदा हुँदै हाम्रो सबै साथीहरू नै आइपुगिसक्नु भएको छ। सम्झना म्याम पुरै एक्साइटेड, सबैजना खुसी खुसी। मैदान जाने बाटो आइसकेको छ। अब हामी रोशन मैदानलाई हिँड्यौँ।
तिमी झर्छ नि
ल टोली अगाडि बढ्यो बढ्यो,
हामीले त अहिले बाटी परिसक्यो।
मैदान पुग्न लाग्यौँ। यहाँ हिँडिरहनु भएको छ सबैजना। दौडधुप पनि कति दौडधुप हो, च्यास्या भइसक्यो। हिँड्दिनैको पर्सिदेखि अलि आराम हुन्छ कि भोलिदेखि। रोशन मैदान आइसकेको छौँ। धेरै ठुलो रहेछ मैदान त, धेरै ठुलो। यो जङ्गललाई पार गरेर बसेर एकछिन केही खानेकुरा खान्छौँ, एकछिन यो भ्यूहरू इन्जोय गर्छौँ, एकछिन यो मुमेन्ट इन्जोय गर्छौँ अनि जान्छौँ। हाम्रो पिकनिक चल्यो यहाँ, पिकनिक।
अनि अहिले जति आउनु टाइम लाग्यो नि त्यति योभन्दा भयङ्कर छ नि अर्को त।
अर्को ठुलो पूजा त।
हाम्रा खानेकुरा हिजोका बचे कुचेका यहाँ युटिलाइज भइरहेछन्। अब हामी पिकनिक खाएर जान्छौँ यो पाटनमा। चाउचाउ र दालमोट मिक्स गर्न लाग्दैछौँ।
ए सानी सबै बोल्या हो।
टिका सर सबै कुरामा पर्फेक्ट हो। अहिले चाउचाउ र भुजिया मोल्नमा पनि टिका सर नै अगाडि हुनुहुन्छ। यतिको मान्छे घुम्ने ठाउँमा चाहियो कि।
च्याटपट्टि आयो, च्याटपट्टि
चटपटे छाना चटपटे प्याज छुटो।
अमिलो नि छुट्टो नि, सबै कुरा छुट्टो नि।
अमिलो पिरो नभएको च्याटपट्टि भन्नु न।
चटर पटर चटपटे।
ल केमा राख्ने त खाने?
हामी अब यहाँ हिँडिरहेछौँ। कि लिनु सर पाटन, रोशन पाटनको एरिया धेरै ठुलो, हामीले पार गरिसक्यौँ। अब हामी कन्फ्युजनमा छौँ, किन्नी मिन्नी कहाँबाट जाने, यहाँ केही राखेको छैन बोर्डहरू। हिजोदेखि हाम्रो कन्फ्युजन जारी छ। खोलै खोला तरिरहेछ, अर्को खोला पनि तर्नुपर्ने भयो। अवस्था हेर्दा सबैजना आइरहनु भएको छ। किन्नी जाने बाटो हामी अब यहाँ तिनवटा खोला तरेर किन्नी मिन्नी गइरहेछौँ।
खोलै खोलै जाने
ए आगो लिन हो क्या हामी हिँडेको त यहाँ लाग्यौँ किन्नी मिन्नी क्षेत्र। सबजना हामी यसरी दौडिरहेछौँ।
बाख्रा कुद्या चाहिँ
आगो लिन, आगो कतिखेर लिएर कुद्ने हो थाहा छैन। आगो लिन चाहिँ हामी हिँडिरहेछौँ। किन्नी मिन्नी मैदान जान खोलै खोलाको किनार हिँडिरहेछौँ। अब यहाँ
थकित भइसक्यो।
कतिखेर पुग्छ, टाइम चाहिँ रस भयो कि एकदम रस भयो। के हो किन्नी मिन्नी पाटनमा आगो लाग्यो कि के गरेको थियो? डेन्जर बनाएछ किन्नी मिन्नी, राष्ट्रिय ठुलो पाटन रहेछ। आगो लगाइदिएछन् सब बाटो
त्यस्तो
यस्तो छ बाटो छ डेन्जर, झन् जानुपर्ने तल यस्तो ढुङ्गे ढुङ्गा भिरपाखा त्यत्रो ओ त्यो भिरपाखा कटेर यी आइपुगिसक्यौँ हामी किन्नी मिन्नी मैदान। अब यहाँ दुई चारवटा सर्ट हानेर हामी जाने हो। मैदान एकदम ठुलो छ, एकदम ठुलो, एकदम ठुलो। हामी यहाँ तर्दैछौँ खोला। उता साथीहरू फोटो खिच्दै हुनुहुन्छ। मिनी पाटन घुमेर भ्याएर अब हामी आज बेलुका र बिहानको खाना एकैचोटि
रामे मैदान जाने बाटो लेखाएको
सबै हिँडिरहेको छौँ यसरी।
गाइड
हामी यही बाटो झोकी भनेर यहाँ सोचेर हिँड्दैछौँ। के हो एक्ज्याक्ट थाहा छैन। यस्तो छ बाटो,
तर
हामी पाटन जति हिँड्यौँ नि त्योभन्दा
ढुङ्गै ढुङ्गा बाटो चाहिँ खतरा हो कि खतरा। यो बाटो व्यवस्थित भएर बन्नलाई जुनी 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 लाग्छ।
बाटो यो बनाइदिइहाल्ने, बनाएकै बाटो
सम्झना म्यामको क्यापेसिटी चाहिँ मान्नुपर्छ,
सम्झना नै खतरा हो त।
एक नम्बर नै हुनुहुन्छ। अरू यता
कसलाई दियो
त्यो अर्कैलाई दियो अरे। तपाईँहरू छैन। हेलो हेलो लाइन्छ ल,
कता जाने त्यो?
हिँड्नु नि यही बाटो। अब त्यहीँ निस्किन्छ त्यो, हामी तल त्यो थियो नि।
कति थकित हुनुभयो? उता साथीहरू
शरीरमा केही छैन लिक्विड।
आउँदै हुनुहुन्छ साथीहरू।
हामीले 3.5 घन्टामा भ्यायौँ होइन त सर?
हो, 8 किलोमिटर 3.5 घन्टामा यति धेरै दौड्यौँ कि पत्तै छैन।
अब कुरै छोडिदिउँ, फोटो भिडियो नि त्यत्तिकै खिच्यौँ, भ्लग पनि बनायौँ।
त्यत्तिकै खिच्यौँ, भुल्न पनि त्यत्तिकै भुल्यौँ।
ए हामी त एक्सपर्ट।
हामी लगभग 2 घन्टामा सर्किट हान्यौँ कि।
यो पुरै सर्किट हानेर फाइनल्ली यहाँ आइपुगेको छौँ। ह्याट, हामी जस्तो यो आगो लिने मान्छे चाहिँ ठिक हुँदो रहेछ, तर अब गाडी उता लगेर अलिकति समस्या हो। अनि कस्तो लागिरहेको छ सुजन सर?
एकदम रमाइलो छ ठाउँ चाहिँ, बबाल रहेछ, सबैजना आउनु होला। ठाउँ त बबाल बबाल, सुदूरपश्चिम बबाल छ बबाल।
सुदूरपश्चिमलाई पनि प्रायोरिटी दिनु होला, एक्सप्लोर गर्नु पर्यो सुदूरपश्चिम। सुदूर अब दूर नै होइन त, खोइ कहाँ हाम्रो सुदूरको भड्डा, सुदूर अब दूर नै होइन भन्नु पर्यो कि सुदूरपश्चिम घुम्न भनेर त
सुदूरपश्चिम घुम्नु पर्यो हजुर, आउनु पर्यो, यहाँ घुम्नु पर्यो, यहाँ
अलिअलि मै खाने अलिअलि
एक्सप्लोर गरिदिनु पर्यो,
एक्सप्लोर गरिदिनु पर्यो हाम्रो सुदूरपश्चिम।
प्रमोट गरिदिनु पर्यो, अलिकति भन्नु पर्यो कि झिके झिके आउनु पर्यो होइन त?
झिक्कै झिक्कै निको छ, झिक्कै झिक्कै निको छ मान्छे।
सुमन सरले कस्तो फिल गर्नुभएको छ?
एकदम मलाई एकदम रमाइलो, थकित छु म।
वन्डरफुल, वन्डरफुल।
हाम्रो
टिका सर ठिक छ नि?
होइन बसाइ कैलाली, बसाइ कैलाली जागिर धादिङ।
बब्बाल छ, बब्बाल छ। 12 बन्ड 18 खण्डको भूभाग रामारोशन क्षेत्रको हाम्रो फटफट 3.5 घन्टामा कम्प्लिट भएको छ।
यसो गरौँ, खाना
ठिकै ठिकै।
आन्तरिक पर्यटन प्रमोट गराउँ, रामारोशन घुम्न जाउँ।
कहाँ कहाँ पुग्यौँ थाहा हुन्छ है।
सुदूरपश्चिमलाई, कर्णालीलाई पनि प्रमोट गरौँ। अब गण्डकी, बागमती, कोशी मात्रै घुम्ने होइन, सुदूरपश्चिम घुमौँ। हजुरको के छ यसमा विचार?
थाके दिदी, म बोल्न सकेको छैन।
के छ हजुरको यसमा विचार?
यसमा विचार केमा विचार?
सुदूरपश्चिम घुमौँ भन्ने कुरामा
सुदूरपश्चिम चाहिँ एकदम एक्सप्लोर गर्नुपर्ने ठाउँ रहेछ। यसमा चाहिँ भित्रभित्र लुकेका एकदम राम्रो रमणीय पर्यटक ठाउँहरू देखियो आज है। आज घुमेर नि भ्याइएन हामीले, टाइम एकदम थोरै लिएर आइयो।
इम्पोर्टेन्ट ठाउँ चाहिँ घुमौँ है फेरि।
इम्पोर्टेन्ट ठाउँ चाहिँ फेरि छुट्याइएन।
त्यही हो गाइज, अब यहाँ सबै खरिएको छौँ हामी। बिहान बेलुका दिउँसोको सबै खाना एकैचोटि, ब्रेकफास्ट लन्च डिनर के के हुन्छ खानुपर्ने कुरा सबै एकैचोटि हो। प्योर भैँसीको मोही आइसकेको छ।
खानेकुरामा घिन मान्न हुन्न, जे भने खाने हो, मरिन्न होइन।
खानेकुरामा घिन मान्नुहुन्न भन्ने सुझाव सल्लाह निर्देशनसँगै अब खान्छु म मोही। क्याम्प फायर साइड रे थाल चाहिँ त्यो पहिला पहिला हाम्रो हजुरबाहरूको यस्तै थाल हुन्थ्यो कि गाउँतिर, त्यस्तै कि ठ्याक्कै। ल खाना चाहिँ खत्रै पाइयो है, बिहान बेलुकाको एकैचोटि खाना मिठो छ।
एकदमै धेरै
बुवाहरू त खतरा ट्यालेन्ट हुनुहुँदो रहेछ त, यस्तो मिठो मिठो बनाउने। बाबा कडा हो क्या कडा।
ल म्याम खाम अब।
खामै खाम, चम्चा चाहिँ चाहियो मलाई, खाना अलि धेरै हुन्छ।
स्टार्ट।
ल सुरु गरौँ, सुरु गरौँ।
खानु खानु त्यति खाइसिन्छ।
के अरे रुद्र सरलाई र टिका सरलाई त ज्वाइँले खाने जस्तो जस्तो पुरै स्पेसल के हो यस्तो?
यो हाम्रो स्पेसली आउँछ है,
ओके, को बसाइ यहीँ हो?
यही हो मेरो त।
कति आउँछन् यहाँ पर्यटनहरू?
आउँछन् हल्का फुल्का आएका केही पनि छन्, आगन्तुक बुझ्ने थाहा हुँदैन।
ए
बिदाको दिनमा आउँछन्।
कहाँबाट आउँछन्? यतैबाट, धनगढीबाट,
आउँछ आउँदा बाजुरा बजार, डोटी, कैलाली, पूर्व झापा,
झापाबाट नै आउँछन्?
झापाबाट पनि आएको,
मेरो घर नि झापा नजिकै हो।
झापाबाट विराटनगरबाट पनि हल्का फुल्का त्यति आउँदैन, हल्कै आउँछ। नभए आन्तरिक हुन्छन् धनगढीबाट, कैलालीबाट, नेपालमा सुर्खेत, दैलेख,
यहाँ चलेको हजुरकै होटल हो क्या सबैभन्दा?
बाजुरा बजार, डोटी, कैलाली।
हजुर कतिको घुम्नु भएको छ त
म त घुमेको
सबै जिल्लाहरू?
विराटनगर सबै जिल्ला भ्याइएन, यतापट्टिको भ्याइएको।
विराटनगर पनि गएका हौ?
विराटनगर गए यिनीहरू इटहरी, सुनसरी, क्षेत्र नम्बर 2 धरान म व्यापार गर्थेँ, म धरानबाट ल्याउँथेँ क्षेत्र नम्बर 2बाट। उहाँको पोते हुन्छ त्यही। अनि कोशी बैराज हुँदै सर्लाही, सिराहा, 70 यो सब त्यहीबाट जान्थ्यौँ हामी पहिला।
टिका सरले आगन्तुक पुस्तिका यति राम्रो अक्षरमा भरिरहनु भएको छ। ल साथीहरू, टिका सरले उपसचिवकै एन्सर भन्दा कम लेख्नु भएको छैन, धेरै राम्रो लेख्नु भएको छ है, लेख्नु भएको छ।
ल भाइ, ल साइन गर्नु।
यति राम्रो बुवाकोमा सीता होटल एन्ड लज रामारोशन
फोटो तपाईँ टुप्पी देखाइदिनु पर्यो, टुप्पी देखाउनु पर्यो।
टोपी टोपी बाटेका पनि विदेशी आउँछ फेरि।
टुप्पी। आमामामा, यो ओरिजिनल हो होइन?
टर्की हो, टर्की ओरिजिनल टर्की हो,
होइन, 1.5 लाख लाउनु भयो।
होइन होइन होइन, ओरिजिनल ओरिजिनल।
होइन ओरिजिनल यति बाँडे, यति बाँडेको ओरिजिनल।
ए हो, कहिलेदेखि बाँड्नु भएको
यो त भयो, यो अस्ति मङ्सिर आइन्छ त्यतिखेर सिमरीमा आइन्छ त विदेशी।
हो? हजुरको नाम के हो भन्नु न?
इन्द्रबहादुर हो गाए।
इन्द्रबहादुर हो क्या? कति वर्ष पुग्नुभयो?
म त 55।
ए हो, होटल मजाले चलाएर बस्नु भएको छ है। ल ठिक छ, मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद। अब साथी यतै पठाउँछौँ।
ल।
ल धन्यवाद है हजुरलाई नि, नभाग्नु न। हस् ल।
यसपालि त सम्झुले बिहे गर्छ मजाले।
हाम्रो हाकिम साथी हो। पञ्चे बाजा
बाजाले
यसपालि त मैले बिहे गर्छु मजाले।
गयो।